नमस्कार, हामी विशेष प्रस्तुतिमा छौँ र विशेष प्रस्तुतिमा मूलतः यो भूकम्पपछि गइरहेको निरन्तरको पराकम्पन, जसलाई भूगर्भविदहरूले पराकम्पन हो कि अलग्गै ढङ्गको भूकम्प हो, त्यसलाई फरक ढङ्गले पनि हेर्नुपर्छ कि भनेर फरक ढङ्गले पनि हेर्न थालेका छन्। खास गरी गत मङ्गलबारको भूकम्पलाई वैशाख 12 गतेको भूकम्पको पराकम्पन अर्थात् एफ्टर सक भन्नुको बदलामा फरक ढङ्गको अलग्गै भूकम्प हो कि उनीहरूले शङ्का गर्न थालेका छन्। यो एउटा पक्ष रह्यो जहाँ भूगर्भविदहरूको मत बाजिन थालेको छ र उनीहरूको बिचमा कति रेक्टर स्केलको भूकम्प गयो भन्ने कुराको बारेमा पनि मत बाजिएकै छ। कुनै निर्क्योलमा सायद पुग्नेछन् उनीहरू। सरकार राज्यको संयन्त्र भनौँ यहाँनिर खानी तथा भूगर्भ विभाग ऊ एउटा निष्कर्षमा पुग्ला। यो एउटा पाटो भयो। तर यति बेला हामी स्टुडियोमा छलफल गर्नको लागि तयार भएर बसेको विषय चाहिँ अलिक फरक खालको छ। यो क्षति जुन भयो भूकम्पको कारणले, त्यो क्षतिले हामीलाई कहाँ पुर्याइदियो, अब यहाँबाट हामी बिउतेर उठेर हिँडेर कसरी जाने र कहाँ पुग्ने, आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा अहिलेको भूकम्प मात्र होइन, 1990 सालको भूकम्प आफैमा एउटा दन्त्य कथा जस्तो छ, त्यो भूकम्प पनि भोग्नुभएका पात्र नेपालको पहिलो गभर्नर हिमालय शमशेर राणा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
प्रकाश गिरी बोलाउनु भयो, धन्यवाद।
अब 90 सालको भूकम्प पनि तपाईँले बेहोर्नु भएको, भोग्नु भएको हुनाले अहिलेको भूकम्प त्यति भयावह लागेन होला।
त्यसो त नभनौँ, 90 सालको भूकम्पभन्दा म 6 वर्षको थिएँ। थापाथली दरबारमा जन्मेको हुँ म, त्यहीँ नै हाम्रो बसोबास थियो। हामी दुईजना क्यारम बोर्ड खेलिराखेको थियौँ। अनि क्यारम बोर्ड खेल्दाखेरि स्ट्राइकरले हान्यो, ताकेको ठाउँमा नगएर दायाँ बायाँ जाने, के भयो भन्ने लागिराखेको बेलामा हाम्रो चाहिँ आमाहरू, मुवाहरू, फुपूहरू सबैजना जोइन्ट फ्यामिली थियो। राम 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 भनेर कराएर ठुलो कौसी थियो, त्यो कौसीमा उहाँहरू आउनुभएको देखेपछि हामीहरू पनि उठेर त्यहाँतिर जान खोज्दाखेरि धेरै टाढा पनि थिएन, त्यो हामी बसेको कोठाबाट त्यो कौसीमा जानलाई 12-13 फिट होला। दुई तिनचोटि लड्यौँ हामीहरू। त्यो यस्तो विधि त्यो बिल्डिङ सेक गरेको थियो, दायाँ बायाँ दुई तिनचोटि लडेर त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि त्यो कौसी त यसरी हल्लिराखेको थियो र अनि स्कर्टिङ हुन्छ नि, फ्लोर र चाहिँ वालको बिच स्कर्टिङ चाहिँ पट्ट पट्ट फुटेर उसिटेर आउने।
बिचको हो,
अनि त्यतिकैमा चाहिँ नि हाम्रो पूर्वपट्टि थापाथली दरबारको पूर्वपट्टि खड्ग शमशेरको दरबार थियो, जसलाई गोल बैठक दरबार भन्छ। त्यो गोल बैठक दरबार चाहिँ नि तासको घर जस्तो झ्याम जुरुम्मै कोल्याप्स गर्यो।
तलै कोल्याप्सै भयो।
मरे बाबा बचाउ बाबा भनेर कराएको मैले सुने। धुलोको बादल उठ्यो, क्लाउड अफ डस्ट। त्यो मलाई यति विधि तर्सायो कि त्यसको 90 सालपछि 20 वर्ष 25 वर्षसम्म पनि भुइँचालो गयो भनेपछि म भागिहाल्थेँ, बाहिर चौरतिर दौडिहाल्थेँ।
ए 90 सालको भूकम्पको 20-25 वर्षसम्म त्रास रहिरह्यो मनमा।
को त्रास पनि त्रास रहिरह्यो। त यसपालिको भूकम्पमा चाहिँ नि लडिएन, त्यो 8.4 को थियो,
यो चाहिँ 7.9।
थाम्नै सकिएन, दुई तिनचोटि लडियो। यसपालि चाहिँ नि लडिएन, भुइँचालो गयो, गएपछि चाहिँ नि अलि खुट्टा फट्याएर उभिएर ढोका समातेर बसेर त्यति विधि डर अलिक कम भइसकेको रहेछ, त्यस्तो डराइन।
त्यो 90 सालमा र अहिलेको भूकम्पको दुवैको तुलना गर्दाखेरि चाहिँ त्यो लामो धेरै बेर आयो कि अहिलेको लामो धेरै बेर आयो जस्तो लाग्छ तपाईँलाई?
अब 6 वर्षको भएको हुनाले त्यति विधि अथोरिटेटिभ मलाई ज्ञान त छैन, तर यसपालि चाहिँ नि जुन त्यो पराकम्पन भन्ने चाहिँ नि आइरह्यो नि, त्यस्तो भएको चाहिँ नि सम्झना छैन। यसपालिको भन्दा 90 सालको भूकम्प बढी जोरदार भूकम्प थियो, बढी डरलाग्दो भएको भूकम्प थियो। 7.9 र 8.4 त धेरै धेरै अन्तर पर्छ, धेरै त्यसको चाहिँ नि सक धेरै ठुलो थियो।
धेरै अन्तर भयो।
तर त्यसपछि चाहिँ नि फेरि आउँछ भूकम्प आउँछ भनेर 2-4 दिन चाहिँ नि हामीहरू पाल टाँगेर बस्यौँ। आयो पनि होला, तर त्यतिको चाहिँ नि सम्झना छैन।
अब त्यो आइरहेको छ, आइरहेको छ, अहिले पनि आइरहेको छ होइन, झन्डै झन्डै 300 पटक त आइसकेको छ, एफ्टर सकहरू आइसकेको छ।
यसपालि त आइरहेछ, आइरहेछ,
अब त्यति बेला पनि काठमाडौँ चिनाउने धरहर धरहरा त्यति बेला पनि भाँचियो, घन्टाघर पनि गयो, यसपटक पनि धरहरा गयो।
घन्टाघर पनि गयो।
त्यति बेला अब अहिलेको न्यु रोड भनौँ, नयाँ सडक भनेर त्यही बेला बन्यो होइन त। यति बेला बसन्तपुर एरिया, हनुमान ढोका एरिया लगभग जमिनमै पुग्यो। त्यति बेला पनि त्यस्तै भएको थियो।
त्यो जहाँ अहिले जुद्ध सडकमा नयाँ सडक बनिएको छ र अनि त्रिभुवनको जुद्ध शमशेरको शालिगबाट दायाँपट्टि इन्द्रचोक जाने पनि नयाँ बाटो बनेको छ, त्यो थिएन त्यो बेलामा।
त्यति बेला।
असल इन्द्रचोक जस्तै न्यारो साँगुरो चाहिँ नि गल्ली, घरै घर थियो, तपाईँ पसल ससल घरै घर थियो, साँगुरो बाटो थियो, बग्गी जाने बाटो थियो।
बाटो चाहिँ थियो, बग्गी जाने बाटो थियो,
त्यो सबै चाहिँ नि घरहरू ढलेपछि अनि जुद्ध शमशेर महाराजको पालामा थियो, उहाँले चाहिँ नि चौडा गरेर सडक गरेर नयाँ सडक जुद्ध सडक बनाउने भनेर जुद्ध सडक नाम रहेको थियो। पछि 7 सालपछि फेरि जुद्ध सडक नभनेर नयाँ सडक भन्ने नाम भएको हो, नयाँ सडक भनिन्छ।
नयाँ सडक भनियो, अहिलेसम्म नयाँ सडकै।
तर त्यस बेलामा पनि घरहरू त धेरै ढल्या हो, धेरै घरहरू ढलेको हो र ठाउँ ठाउँमा जमिन फाटेको, टुडीखेलमा पनि जमिन फाटेको, थापाथलीमा पनि जमिन फाटेको, ललितपुरमा पनि जमिन फाटेको। यसपालि त जमिन फाटेन, कमै फाट्यो,
त्यति बेला चाहिँ घरहरू धेरै ढल्नुको कारण चाहिँ अहिलेको जस्तो पक्की घरहरू थिएनन् कि माटोकै घरहरू भए।
नभए माटोकै घर भयो, माटोकै घर।
त्यति बेला जुन दरबारहरू थिए नि, जस्तो तपाईँ आफै थापाथली दरबारमा हुनुहुन्थ्यो, त्यसपछि अरू दरबारहरू पनि जो रहेका थिए त्यति बेला श्री तीन महाराजको टाइममा, ती दरबारहरूको चाहिँ बनोट कस्तो थियो? त्यो बलिया थिए ती धेरै?
धेरै जसो चोक भएको घर बनाउने चलन थियो त्यो बेलामा, चारैतिर बिल्डिङ बनाउने। त्यसले गर्दाखेरि चारैतिर घर बन्दाखेरि त्यो एउटा ढिक्का जस्तो बनेर त्यसले बल दिँदो रहेछ कि क्या हो, धेरै जसो दरबारहरू बचे। शीतल निवास एउटा ढल्यो, अहिले बनेको शीतल निवास त नयाँ हो, पहिलेको शीतल निवास ढलेर नयाँ बनाएको। तर सिंहदरबार केही भएन, लक्ष्मी निवास केही भएन, सिंहमहल केही भएन, बबरमहल केही भएन, बबरमहल त यसपालि पनि केही भएन,
बरु सिंहदरबार भयो, शीतल निवास भयो।
बरु सिंहदरबार भयो, शीतल निवास भयो, लक्ष्मी निवास भयो।
90 सालको 8.4 रेक्टर स्केलको भूकम्पले पनि केही नभएको सिंहदरबार अहिले
जर्जर भएछ। अब त्यो उसको चाहिँ त्यो जोड्नेहरूको चाहिँ ताकत गइसकेछ क्या, आयु सकिएछ,
त्यसको आयु सकिएछ। घरको पनि आयु त हुन्छ नि, जोइन त्यो जेमा बनेको छ, टाँसिएको छ, त्यो आयु सकिएछ भनौँ त्यसलाई।
त्यही आयु सकिएछ।
त्यति बेला चाहिँ अब एउटा त भौतिक संरचना अहिलेको भाषामा भन्यो भने कच्ची खालका भए, काँचो माटो अथवा ढुङ्गा माटोमा बनेका घरहरू भए, अहिलेका पक्की घरहरू भए। तुलनात्मक रूपमा भौतिक संरचना त्यति बेला बढी क्षति भयो कि अहिले क्षति भयो जस्तो लाग्छ तपाईँलाई?
ऊ बेला पनि धेरै क्षति भयो, उस बेलाको अर्थतन्त्रलाई हेर्दाखेरि धेरै क्षति भयो, धेरै नै क्षति भयो।
धेरै भएको है। पछि त तपाईँ अब 13 सालमा त गभर्नरै हुनुभयो, अब त्यसबारेमा सायद मूल्याङ्कन पनि गर्नुभयो। त्यो 90 सालको भूकम्प जाँदाखेरि कति कति रकम बराबरको क्षति भयो होला, केही अनुमान गर्न सकियो?
त्यो सायद ब्रह्मशमशेरको किताबमा के अनुमान छ कि एकचोटि त पढ्या हो, बिर्सिसक्यो
बिर्सिसकियो है। पुनर्निर्माणको लागि चाहिँ कति खर्च भयो भन्ने कुराको केही?
छ, त्यो ब्रह्मशमशेरको किताबमा छ। सरकारी कोषबाट पनि कति लाख र जुद्ध शमशेरले आफ्नै निजी 6 लाख, बडा महारानीले 2 लाख दिएको भन्ने त्यो सम्झना छ, त्यो 6 लाख र 2 लाखको अङ्क मलाई। अनि अरू अरू राणाजीहरूले पनि आफ्नो आफ्नो निजी नै पैसा दिएर घर बनाउनलाई सापट्टि दिएर पछि सबैलाई माफी गरिदियो।
यसपटक खुब चल्तीमा रह्यो नि कि तपाईँले पनि सायद टिप्पणी सुन्नुभयो होला कि जुद्ध शमशेरको भनाइको भूकम्प खास गरी यो विपद परेको बेलामा यदि कसैले छली गर्छ, फटाइ गर्छ या ठगी गर्छ, कालोबजारी भनौँ न अहिलेको भाषामा गर्छ भनेदेखि चाहिँ 5जना साक्षी राखेर छप्काइदिनु भनेर बडा चर्चामा रह्यो यसपटक।
त्यो बेला थाहा थिएन मलाई, यसपालि मात्रै सुनेँ मैले, थाहा भएन, उमेर सानो भयो हुनाले त्यो बेलामा थाहा भएन।
ए त्यो बेलामा तपाईँलाई
जरुर भएको हुनुपर्छ मान्छेले भनेपछि।
गजबको प्रमाण रहेछ है, समय त्यस्तो थियो। पुनर्निर्माणको लागि चाहिँ त्यति बेलाको स्टेटले के कदम चालेको केही याद छ तपाईँलाई?
पैसा दिएको
आफैले आफ्नै कोषबाट, अहिलेको चाहिँ जुन भनौँ न दाताहरूसँग, दात्री निकायहरूसँग सहयोग गर्नुहोस्, फेरि सहयोग गर्नुहोस्,
होइन, सरकारबाट पनि आफू मागिँदै मागिएन, आफै स्टेटले र शासकहरूले नै आफैले गरेछ।
आफै।
र सबै शासकहरू प्राइम मिनिस्टरदेखि लिएर नेक्स्ट म्यान कमान्डर इन चिफदेखि लिएर जनरलहरू सबैजना लागेर, सबैजनाले लागेर, अनि त्यो बेलाका प्रशासकहरू, काजी सरदारहरू सबै लागे, पुनर्निर्माणमा लागेर मान्छेहरूलाई दुःख परेकोमा हेल्प गर्न लागे हो। एकमत भएर काम गरिरहेको थियो। त्यो बेलामा राजनीतिक भागभन्डा, दलगत भागभन्डाको कुरा थिएन। त्यस कारणले सबैले नै त्यो जसरी भए पनि परेको दुःख परेको मानिसलाई हेल्प गर्नुपर्छ, उनीहरूलाई उठ्नलाई मद्दत गर्नुपर्छ, उनीहरूको घर बनाइदिनुपर्छ भन्नेमा लागेर त्यस्तो सफल भयो।
अब 90 सालपछि कै हिसाबले कुरा गर्ने हो भनेदेखि पनि 104 वर्षको त्यो जुन अवधि थियो, त्यो 104 वर्षको अवधिमध्येको पछिल्लो 17 वर्ष, त्यो वर्षको त्यो 90 सालपछिकै 17 वर्ष पनि त विभिन्न श्री तीन महाराजहरूले शासन गरेकै हो नि। र हामीले चाहिँ 90 साल भूकम्प बेहोर्यौँ। भूकम्प बेहोरिसकेपछि त्यसपछि चाहिँ जुनसुकै बेला भूकम्प जान सक्छ, भूकम्प प्रतिरोधात्मक भौतिक संरचना बनाउनु पर्छ भनेर चाहिँ कुनै कदम चालिएन त्यसपछि?
चालिएन, मलाई सम्झना छैन। एकचोटि आयो
आयो, दुःख पायौँ हामीले
भरे, एकचोटि 18 सालमा सबै 9 ग्रह एकै ठाउँमा जुट भएपछि भुइँचालो जान्छ भनेर त्यो बेला पनि हामीहरू घरमा नबसेर चौरमा बस्या हो 18 सालमा। अनि बिचबिचमा त्यस्तो कुरा आउँछ, ज्योतिषीहरूले ग्रहहरू एकै ठाउँमा जुट्दाखेरि, धेरै ग्रहहरू एकै ठाउँमा जुट्दाखेरिमा भुइँचालो जान्छ भनेर बिचबिचमा फोरकास्ट हुँदाखेरि मान्छेहरू चौरमा बस्ने चलन थियो, तर आएन।
हाम्रो बानी चाहिँ के रहेछ भनेदेखि कुनै एउटा घटना भएपछि त्यसबाट विचलित चाहिँ हुने, पाठ चाहिँ नसिक्ने, बडा गजब बानी रहेछ है हाम्रो।
अब यसपालि नै भनौँ न, भुइँचालो जान्छ भनेर त 2 वर्ष 3 वर्षदेखि नै टिभीहरूमा प्रोग्राम पनि भएको हो नि,
भनेको हो। 11वटा त्यस्ता सहरहरूमध्ये काठमाडौँ चाहिँ मध्येमा पर्छ भनेर भन्यो।
भएको हो। त्यति मात्रै होइन, मलाई बालानन्द शर्माजीले भन्नुभएको युएनडिपीले चाहिँ नि यो नेसनल डिजास्टर मिट गर्नको लागि एउटा प्राधिकरण जस्तो के बनाउनुपर्छ भनेर प्रपोजलै बनाएर पेस गरेको सरकारलाई। होइन, त्यो गृह मन्त्रालयले हेर्न सक्छ भनेर टर्न डाउन भयो भन्ने त्यो। त्यस कारण यसपालि के भयो भने अवेरनेस त अलिकति भयो हो काठमाडौँमा, अन्त त होइन, काठमाडौँमै जहाँ जहाँ टिभी सिभी बढी हेर्छन् मान्छेले, तर प्रिपेरेडनेस पटक्कै भएन, पिटिफुल्ली प्रिपरेसन भएन यसपालि
माघ 2 गते एउटा चाहिँ भनौँ न एउटा चाहिँ कर्मकाण्डी टाइपको
हुन्थ्यो।
हुन्थ्यो र यो दिन चाहिँ भूकम्प दिवस भन्यो अनि यसो चर्चा गऱ्यो, बस यतिमै सीमित रहेछ।
यो सरकारको त लाजै मर्नु कुरा हो, किनभने म संयुक्त राष्ट्रसङ्घमा काम गर्दाखेरि इन्डोनेसियामा पनि 4-5 वर्ष बसेँ। अब इन्डोनेसियामा त राष्ट्रिय विपद आइराख्ने कि, भोल्क्यानो जाने, सुनामी आउने, यस्तै भयो भने, तर त्यहाँको रेड क्रस चाहिँ नि अर्गनाइजेसन यति तगडा थियो कि उनीहरू त्यस्तो विपद पर्ने बित्तिकै विदेशबाट सहायतै नचाहिने, उनीहरूले नै कम्बल सम्बल खानेकुरा सानेकुराको स्टक ठिक पारिराखेका हुनाले हुर्र गएर गरिहाल्ने, आफै
ए आफै आन्तरिक तयारी त्यति मजबुत।
मजबुत थियो।
हाम्रो त भूकम्प जाने बित्तिकै सबै चिज अहिलेसम्म पनि
पालै छैन, त्रिपालै छैन, के पनि छैन, प्रिपेरेडनेस पटक्कै भएन।
यो चाहिँ नि हामी कहाँ चाहिँ अब बारम्बार भूकम्प नगइरहने, एउटा लामो ग्याप पछि गइरहने भएको कारणले यस्तो भएको होला त।
सिरियसली लिएनन् मान्छेले, सिरियसली लिएनन्, किनभने 90 सालपछि त्यस्तो ठुलो भुइँचालो गएन, सिरियसली लिएनन्, प्रिपेयर्डनेसै भएन।
तपाईँले भन्नुभएको जस्तो 18 सालमा एकचोटि अलिकति हल्ला चल्यो, सायद 37 सालतिर पनि,
हल्ला चल्यो भयो होला, म थिइनँ। 18 सालपछि त म 24 वर्ष युएनमा जागिरमा गएँ नि, त्यो बेलामा नेपालमा के भयो मलाई याद भएन।
त्यसपछि 45 सालमा एउटा
बिचमा पनि आयो होला, भयो होला, तर अरे नआउने रहेछ भन्ने जस्तै भयो। अब यो भुइँचालो जान्छ भन्ने कुरा बढीचढी कुरा गरे हो भन्ने जस्तो पनि लाग्यो होला मलाई।
मान्छेलाई त्यस्तो लाग्यो, कसैले खेतीपाती गरे भन्ने, हामी कहाँ त त्यो चलन पनि छ नि होइन। तर यो विषय होइन रहेछ, वास्तवमै हामी तयार भएर चाहिँ बस्नुपर्ने नै रहेछ,
अब त त्यो अहिलेको भूगर्भविदहरूको कुरा सुन्दा त काठमाडौँ होल नेपालको मध्य भाग फल्ट लाइनमै पर्दो रहेछ।
पर्दो रहेछ।
त्यस कारणले त 50 वर्षपछि, 60 वर्षपछि, 80 वर्षपछि त फेरि भुइँचालो आउने प्रबल सम्भावना छ।
त्यसभए अब चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो 90 सालमा भूकम्प गयो, तर भूकम्प प्रतिरोधात्मक घर र भूकम्पबाट कसरी जोगिने भन्ने बारेमा न शिक्षा दियो न घर बनाइयो, यो गल्ती अब चाहिँ गर्नु भएन।
अब यसपालि के प्रश्न देखियो भने खास गरी काठमाडौँमा चाहिँ नि यति अनकन्ट्रोल्ड अनियन्त्रित चाहिँ नि बस्ती बसेको रहेछ कि ओपन स्पेसै छैन मान्छेलाई।
बस्ती
भुइँचालो गएर मान्छेहरू घर छोडेर आउँदाखेरि सडकमा बस्नु पर्यो, टुँडिखेल एउटा छ त्यहाँ बस्नु पर्यो, व्यक्तिगत पटाङ्ग्री भएको मान्छेको घरमा गएर मान्छे बस्नु पर्यो, गोल्फ कोर्समा गएर बस्नु पर्यो। त्यस कारणले अब त म के भन्छु भने अब भनौँ अब नारायण पोखरीनिर एउटा पुरानो बहाल भत्किया छ अहिले, नारायण पोखरीबाट पुलिस हेडक्वार्टर जानेतिर पुरानो बहाल भत्किया, त्यो नबनाउने भन्छु म। त्यो बहाल चाहिँ नि भत्काएर त्यो ओपन स्पेसै राखिदिने। दरबार स्कुल पनि नबनाउने भन्छु म। असल इन्द्रचोकको मान्छेलाई बस्नलाई त्यहाँ पनि ओपन स्पेस गरिदिने। खाली ठाउँ कति छ कति छ दरबारहरूले ओगटेको जग्गा कति, सीता भवन छ, एउटा सीता भवन एउटा महल ठिङ्गो उभिया छ, यति जग्गा छ त्यहाँ, त्यहाँ सारौँ। सिंहमहल भनौँ न राष्ट्र ब्याङ्क बसेको ठाउँमा, त्यो राष्ट्र ब्याङ्कको भवन अगाडि मुनतिर त्यत्रो बगैँचा छ एउटा सङ्कन त्यसै परिराखेको छ। अब यी सिंहदरबारमा पनि भित्र कति जग्गा छ, कति जग्गा छ,
जमिन ओगटेर मात्रै बस्ने अहिलेको हाम्रो चलन थियो र त्यसलाई व्यापारमा लगाउने फेरि अर्को पनि चलन थपिएको थियो नि होइन?
चलन छ त्यो, त्यसलाई अब त्यो ओपन स्पेसहरू क्रिएट गर्नु पर्यो।
अब चाहिँ नि
अब सरकारी जग्गाहरू अतिक्रमण पटक्कै हुन दिनु भएन, अतिक्रमण गरेका जग्गाहरू फिर्ता लिनु पर्यो, ओपन स्पेस राख्नु पर्यो।
अब चाहिँ एकदम यो चाहिँ एउटा प्राथमिक शर्त नै भयो।
अनि अब पछि बन्ने चाहिँ नि भवनहरू कच्ची नहोस् भन्नको लागि अब अहिले यहाँ सिमेन्ट फ्याक्ट्री खोल्ने एउटा लहर आएको छ है। त्यो सिमेन्ट फ्याक्ट्रीले प्रड्युस गर्ने सिमेन्टको क्वालिटीमा इन्सिस्ट गर्नु पर्यो, ताकि 50 वर्ष 60 वर्ष चाहिँ नि बनेका घरहरू त्यो पोर क्वालिटीको सिमेन्टले गर्दाखेरि नभत्कियोस् कि, क्वालिटीको सिमेन्ट हुनु पर्यो, क्वालिटीको रड, आइरन रड हुनु पर्यो। यिनीहरूलाई चाहिँ नि स्पेसल ध्यान दिनु पर्यो। अब हामी अर्थक्वेक प्रोन भयो हुनाले घर बनाउनलाई युज गर्ने सामग्रीहरू चाहिँ नि स्ट्यान्डर्डको सामग्री हुनैपर्छ भन्ने भयो।
तर अब साह्रै छोटो स्मरण शक्ति छ हाम्रो, 5-6 महिना अथवा 2-4 वर्षपछि नै बिर्सिहाल्ने, यस्तो भूकम्प त अब 80-90 वर्ष जाँदैन भनेर चुप्लाएर गालामा हात लाएर बस्ने भयो भने त के अर्थ रहेन यसको। फेरि यो एउटा खतरा चाहिँ देख्नुभयो। अब त्यसो भए नि अब अहिले चाहिँ अहिलेको तत्काल चाहिँ हामी राहत त्यसपछि पुनर्निर्माणको चरणमा प्रवेश गर्नुपर्नेछ। सरकार हात फैलाइराखेको छ दातृ निकायहरूसँग, दातृ निकायको पनि आफ्नै हानथाप फेरि छँदैछ होइन? यो सुहाउँदो खालको हो यो हानथाप हाम्रो आफ्नो।
जहाँ सरकार विक छ त्यो ठाउँमा दातृ निकाय चाहिँ हाबी हुन खोज्छ, जहाँ चाहिँ सरकार स्ट्रङ छ त्यहाँ दातृ निकायहरू सरकारकै प्राथमिकता अनुसार उनीहरूले मद्दत गर्छन्। अब यहाँ पनि उनीहरूले पनि अलिअलि आफ्नै किसिमले गर्न खोजेका हो, तर सरकारले होइन हाम्रै प्राथमिकता अनुसार नै हुनुपर्छ भन्यो भने त्यसमा ढालिँदैछ जस्तो लाग्छ मलाई, हुँदैछ।
अर्थतन्त्रको दृष्टिले चाहिँ अहिलेको जुन क्षति भयो, यो क्षतिले हामीलाई कति वर्षपछि लगे जस्तो?
अब एउटा त प्रोडक्सन बढाउनलाई नयाँ नयाँ फ्याक्ट्रीको लागि खोल्नलाई क्यापिटल चाहिन्छ, क्यापिटल नभइकन प्रोडक्सन हुँदैन। त्यो क्यापिटल चाहिँ नि अब घर बनाउनमा जाने भयो, मान्छेको सेभिङ्सहरू जति छन् नि त्यो सेभिङ्सहरू ब्याङ्कमा राखेर ब्याङ्कले चाहिँ ऋण प्रवाह गर्नुको सट्टा त्यो सेभिङ्सहरू मान्छेले घर बनाउनै लगाउने भयो, आफ्नो भत्किएको घरै भत्काउन लाग्ने भयो कि। त्यस कारणले त्यो त अनप्रोडक्टिभ हो, तर चाहिने पनि कुरा हो, किन बास त चाहियो सबैलाई, तर त्यसले चाहिँ नि जिडिपी त बढ्दैन, त्यतिको बढ्दैन, त्यस कारणले क्यापिटलको सर्टेज हुने भयो।
बास त चाहियो फेरि। फेरि अर्थमन्त्रीको हिजै मात्र मैले टिप्पणी सुन्दै थिएँ, पुँजीको कमी चाहिँ हुँदैन है पुनर्निर्माणको लागि
भन्नुहुन्छ त्यो, भन्नुहुन्छ भने त्यसो भन्नु माने पुनर्निर्माणलाई घर सर बनाउनलाई कमी हुँदैन भन्नुभयो, किनभने इन्डियन्सहरूले पनि मद्दत गर्छु भनेको छ, चाइनिजले पनि मद्दत गर्छु भनेको छ। त्यस कारणले एउटा प्रपर मेकानिजम राखेर घर बनाउनलाई सापट्टि सापट्टि दिने त्यस्तो केस आउला,
ए भनेको अब हामीसँग जति पुँजी छ, व्यक्तिको कुरा गरौँ, व्यक्तिसँग भएको पुँजी जति जम्मा गरेका छन् अथवा कसैको त अचल सम्पत्ति घर जग्गा जमिन जे थियो त्यो पनि अब नयाँ घर बनाउनेमा खर्च हुने भयो।
खर्च हुने भयो, फ्याक्ट्री खोल्नमा जाने भएन,
ए प्रोडक्टिभ कामको सट्टामा अनप्रोडक्टिभ ठाउँमा चाहिँ पैसा जाने भयो हाम्रो।
पैसा जाने भयो, बाध्यतै भयो।
यसले त फेरि यसले त झन् परनिर्भर बनाउने पनि।
त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि
झोला बोकेर फेरि अरबतिर जाने वातावरण बनाउनु भयो नि,
भएपछि के भयो भने निर्यात बढ्दै जाने भयो, जनसङ्ख्या बढ्दै गएपछि आयात बढ्दै जाने भयो, निर्यात बढ्ने काम नहुने भयो। टुरिज्मलाई साह्रै ठुलो धक्का पर्यो, किनभने अब अर्थक्वेक प्रोन भएको हुनाले मान्छे यहाँ आउनलाई 2-4 वर्ष चाहिँ नि टुरिज्ममा होटेलहरूलाई, होटेल इन्डस्ट्री त साह्रै राम्रो भएको थियो नि, त्यो त सुक्खा हुने जस्तो भयो होटलहरूमा है।
डराउने भए हो।
एभरेस्ट माउन्टेन क्लाइम्बिङबाट पनि धेरै आउँथ्यो पैसा, त्यो पनि ड्राई अप हुने भयो। त्यो एउटा समस्या छ, असर पार्ने।
धेरैतिर यसले असर पार्ने भयो। मतलब हाम्रो समग्रमा चाहिँ हाम्रो अर्थतन्त्रको ढाड भाँचियो।
अब त्यस्तो हामीहरूको के छ भने इन्डस्ट्रियलाइज कन्ट्रीहरूको जस्तो कस्तो छ भने इन्डस्ट्रियलाइज कन्ट्रीहरू चाहिँ नि लडाइँमा चाहिँ बम हानिदिएपछि ढाडे भाँचिए जस्तो हुन्थ्यो, किनभने इन्डस्ट्री नचलेपछि उनीहरू ठन्डा पर्थे। हामीहरू मेनली एग्रिकल्चरल कन्ट्री भएको हुनाले अझै पनि हाम्रो ढाड चाहिँ नि भाँचिँदैन।
ए अझै पनि हाम्रो बेस चाहिँ कृषि नै हो।
हामी कृषि नै हो, खानपिन गरेर हामीहरू बाँच्छौँ।
तर यो समस्या के
ज्यादै नै ब्यालेन्स अफ पेमेन्ट प्रब्लम पऱ्यो भने इम्पोर्टेड गुड्सहरू युज नगरौँला, त्यो पनि thanks to Chinese government, यस्तो सस्तो सामान आइदिएको छ कि त्यसले गर्दाखेरि नेपालको काठमाडौँको मान्छेहरूको लवाइ खवाइ हेऱ्यो भने त इन्डियन्सहरूको भन्दा बेटर छ भए हामी कहाँ त मान्छे ड्रेसअप भएको क्वालिटी सबै हेर्दाखेरि त बिहारको मान्छेभन्दा, कुनै मेरठको मान्छेभन्दा त अब काठमाडौँको मान्छे त वेल ड्रेस्ड अप छ।
सस्तोमा चाहिँ सामानहरू नेपाल पठाइदिएको छ। तर समस्या चाहिँ के छ भने अहिले चाहिँ भूकम्पले गर्दाखेरि अब घरहरू भत्किए, मानिसहरू घर बनाउनमा लाग्लान्, पुँजी त्यहाँ जाने भयो, एउटा खतरा, एउटा समस्या त्यहाँनिर पर्यो। अर्को चाहिँ अब लगत्तै त मनसुन आउँदैछ, बर्खा आउँदैछ, त्यसले चाहिँ धेरै ल्यान्डस्लाइड, पहिरो जाने र त्यसले अर्को ठुलो क्षति बनाउने खतरा पनि छँदैछ नि।
चान्स छ। त्यसमा बडा एउटा इन्ट्रेस्टिङ, टोनी हागेनले त धेरै नेपालको लागि धेरै अध्ययन गरे हो। मै अर्थ सचिव हुँदाखेरि उसलाई नेपालको टुर गर्नलाई पर्मिसन दिए हौँ हामीहरूले। उसको चाहिँ नि बडा इन्ट्रेस्टिङ कुरा थियो, यो पहाडहरूको चाहिँ नि नेपालको पहाडहरू यङ भएको हुनाले, फ्रेजाइल भएको हुनाले जथाभावी त्यो बाटो बनाउनु हुँदैन। त्यो बाटो बनाउँदाखेरिमा त्यो एक्सक्याभेटर डोजरहरूले जथाभावी खनिदिन्छ, पहिरो जान्छ। त्यस कारणले बरु केबल कार्सहरू युज गरेर मान्छे त्यो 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 इकोलोजी, त्यो इन्भाइरोमेन्ट पहाडको डिस्टर्ब नगर भनेर भने। त्यो कता कता मलाई कुनै हदसम्म त्यो उसले भनेको कुरा ठिक जस्तो पनि लाग्ला। अहिले त जताततै बाटो खनिदिएको छ नि, अनि बाटो खनिदिएपछि त्यो माटो भएको ठाउँमा, रक भएको ठाउँ होइन।
हो,
अब हामीहरूका प्रब्लम के छ भने युरोपतिर चाहिँ नि आल्प्सहरूमा टनल खन्दाखेरिमा त्यो टनलबाट जान सक्छ कि, या हामीहरूको त त्यो यङ माउन्टेन भयो नि, त्यो त भूकम्पले गर्दाखेरि उठेका माटै माटो छ। त्यसले गर्दाखेरिमा यो हाइड्रो जेनेरेसन पावर प्रोजेक्टले पनि प्रब्लम छ के भने टनेल बनाउँदाखेरिमा टनेल खन्यो, जियोलोजिकली पहिलेबाट जियोलोजिकल सर्वे गर्दाखेरिमा टनेल बनाउनलाई फिजिबल छ भने पछि त्यहाँ माटो साटो खस्दिने हुनाले फेरि स्कर्टिङ गरेर राख्दाखेरि बढी टाइम लाग्ने, बढी खर्च लाग्ने, त्यो प्रब्लम भइरहेको छ नि। त्यो हाम्रो यो जियोलोजिकल सर्वे अलिक स्ट्रङ भएर त्यो जियोलोजिकल सर्वे अनुसारै हाइड्रो पावर जेनेरेसन पनि हुनु पऱ्यो, त्यही अनुसारै पनि घरहरू पनि बन्नु पऱ्यो कि। त्यो माटो नहेरेर घर बनाउँदाखेरि पनि नेपाल काठमाडौँका धेरै घरहरू भयो। अब खास गरेर अब काठमाडौँमा त त्यति बेसी क्षति भएन, भएकै हो तर त्यति भएन। जो अब दोलखा, सिन्धुपाल्चोक, नुवाकोटमा जो भएको छ, अब के गर्नु पर्यो भने उसलाई योजना आयोगको चाहिँ नि भाइस चेयरम्यानलाई हामी दुई चारजना भेट्न जानलाई टाइम माग्न लागेका छौँ।
सिन्धुपाल्चोक
अब फेरि बिल्डिङ गर्दाखेरि फेरि जथाभावी बिल्डिङ नबनाउनुहोस् जहाँ मन लाग्यो कि एउटा टिमै गएर अब पुनर्निर्माण हुँदाखेरिमा जुन ठाउँमा बजार बनाएको थियो त्यो त ध्वस्त भयो, त्यो लोकेसन ठिक भएन कि त्यो पनि हेर्नु पऱ्यो। अबको चाहिँ नयाँ बस्ती रिलोकेट गर्नलाई र टिम गएर ल यो ठाउँमा रिलोकेट गर, एउटा मोडल चाहिँ टाउन यस्तो बन्नुपर्छ भन्ने एउटा दियो, त्यो अनुसार बन्नुपर्छ भन्छु।
यत्तिकै बनाउन दिनु चाहिँ भएन।
भएन।
यो।